And subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much. Nepal सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण मुलुक हो। हिमाल, पहाड र तराईका भूभागहरूले सजिएको नेपाल 4 जात 36 वर्णले भरिएको छ। नदीनाला, हिमाल र झरनाहरूले त झनै पर्यटकहरूलाई लोभ्याउने गर्छ। सगरमाथाको देश, गौतम बुद्धको देश र देवी सीताको जन्म भएकाले त झनै नेपाललाई सौन्दर्यताले भरिपूर्ण बनाएको छ। यहाँ रहेका मठ मन्दिर, धार्मिक स्थल र पर्यटकीय स्थलहरूले पर्यटकहरूलाई लोभ्याउने गर्छन्। दशैंको समयमा यिनै र यस्तै धार्मिक स्थलहरू घुमेर बिताउन चाहनुहुन्छ भने हामीले तयार पारेका स्थानहरूमा भ्रमण गर्न सक्नुहुनेछ। विशेष गरेर काठमाडौँमा दशैं मनाउन आउनेहरूका लागि हामीले काठमाडौँमा रहेका यी 12वटा धार्मिक स्थलहरूको बारेमा जानकारी दिने प्रयास गरेका छौँ। इतिहास, पौराणिक मान्यता र अभिभावकत्व बोकेको पशुपतिनाथको मन्दिर नेपालमा र विदेशमा पनि एकदमै प्रख्यात र चर्चित छ। भक्तजनहरूले पशुपतिनाथमा धेरै विश्वास र आशा बोकेको कारणले नै पशुपतिनाथको मन्दिरलाई अभिभावकको रूपमा हेर्ने गरिन्छ। परापूर्व कालदेखि धार्मिक, सांस्कृतिक र पौराणिक मान्यता बोकेको पशुपतिनाथको मन्दिरमा दैनिक हजारौंको संख्यामा भिड हुने गर्छ। काठमाडौँको मुटुमा रहेको रत्न पार्कदेखि 4.1 किलोमिटरको दूरीमा अवस्थित यो मन्दिर भगवान शिवको मुख्य स्थल हो। दक्षिणकाली मन्दिर पनि धार्मिक स्थलमध्ये एक प्रख्यात मन्दिर हो। यस मन्दिरमा दिनहुँ हजारौंको संख्यामा मानिसहरूको घुइँचो लाग्ने गर्छ। दक्षिणकाली मन्दिर नेपालको एक मुख्य कालीको मन्दिर हो। देवी पार्वतीको काली स्वरूपलाई यहाँ पूजा अर्चना गर्ने गरिन्छ। यहाँ विशेष गरी देवीलाई पशु बलि अर्पण गर्ने गरिन्छ। यो मन्दिर पुग्न रत्नपार्कबाट 20.21 किलोमिटरको दूरी तय गर्नुपर्ने हुन्छ। चन्द्रगिरीमा रहेको भालेश्वर शिव मन्दिर एक पुरातन इतिहास बोकेको मन्दिर हो। चन्द्रगिरी हिल्सको हरियाली जङ्गलमा अवस्थित यो मन्दिर भक्तजनहरूको रोजाइमा पर्ने गर्छ। रमणीय र शान्त वातावरणमा बनेको यो मन्दिरमा दर्शन गर्न केबल कार चढेर जानुपर्ने हुँदा छुट्टै आकर्षणको विषय भएको छ। रत्नपार्कबाट 11.5 किलोमिटर टाढा यो मन्दिर थानकोटबाट 7 किलोमिटरको दूरीमा अवस्थित छ। मनमोहक स्थान र शान्त वातावरण भएकाले पनि यहाँ वृद्ध वृद्धा, केटाकेटी र युवा युवतीहरूको भिड हुन्छ। चन्द्रगिरी हिल्सबाट काठमाडौँ उपत्यकाको रमणीय दृश्यहरू तथा हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। चन्द्रगिरीमा घुम्न आउनेहरूका लागि भनेर अहिले ट्रेकिङ रुटहरू पनि बनाइएको छ। पाटनको कृष्ण मन्दिर ललितपुर जिल्लाको पाटन दरबार क्षेत्रमा अवस्थित छ। यो मन्दिर 17औं शताब्दीमा सिद्धि नरसिंह मल्लले निर्माण गर्न लगाएका थिए भन्ने इतिहास छ। पाटनको कृष्ण मन्दिरलाई शिखर शैलीमा निर्माण गरिएको पहिलो मन्दिरको रूपमा पनि चिनिन्छ। नेपालकै सबैभन्दा धेरै अर्थात् 21वटा गजुर भएको यो मन्दिर ढुङ्गै ढुङ्गाले बनेको छ। कृष्ण मन्दिरलाई विश्व सम्पदाको सूचीमा पनि राखिएको छ। विभिन्न ऐतिहासिक र धार्मिक मान्यता रहेको यो मन्दिरमा पनि भ्रमण गर्नेहरूको भिड हुने गर्छ। भगवान कृष्णको यो मन्दिर रत्नपार्कबाट 5.48 किलोमिटरको दूरीमा अवस्थित छ। विशेष गरी यो मन्दिरमा हरेक वर्ष कृष्ण जन्माष्टमीमा ठूलो मेला लाग्ने गर्दछ। चन्द्रगिरीको नजिकै रहेको माता तीर्थ मन्दिरले पनि आफ्नो छुट्टै इतिहास बोकेको छ। हरेक वर्ष माता तीर्थमा स्नान गर्न जानेहरूको भिड हुने गर्छ। यस मन्दिरमा गएर स्नान गर्नाले आफ्ना सम्पूर्ण पापादि कर्महरू नष्ट हुने जनविश्वास रहेको छ। एउटा छुट्टै महत्त्व बोकेको माता तीर्थ मन्दिर भक्तजनहरूका लागि आशाको केन्द्र पनि हो। मन्दिरको आशा र भक्तजनहरूको आस्थाले माता तीर्थ मन्दिर शोभायमान रहेको छ।
रत्नपार्कबाट मातातीर्थ मन्दिरको दूरी 12.67 किलोमिटर रहेको छ। साली नदी एक धार्मिक स्थान हो। यो क्षेत्र धर्म र संस्कृतिको लागि प्रसिद्ध मानिन्छ। काठमाडौँको साँखुमा अवस्थित यो मन्दिरमा हरेक वर्ष माघ महिनामा एक महिना मेला लाग्ने गर्दछ। यस अवधिमा हामी स्वस्थानी देवीको व्रत बस्ने गर्छौँ। यो मन्दिरको आफ्नो छुट्टै पौराणिक मान्यता रहेको छ। रत्नपार्कबाट साली नदीको दूरी 18.62 किलोमिटरको रहेको छ। गोदावरीमा अवस्थित गोदावरी मन्दिर प्रसिद्ध देवीको मन्दिर हो। मन्दिर मात्र होइन, गोदावरी क्षेत्र एक पर्यटकीय स्थल भएकोले पनि यहाँ जाने मानिसहरू धेरै नै हुने गर्छन्। एकान्त, शान्त स्थान र हरियाली वातावरण भएका कारणले पनि यहाँ विदेशी तथा स्वदेशी पाहुनाहरूको बाक्लो चाप हुने गर्छ। चिसो मौसम र सुरमय हावापानीले गर्दा यस क्षेत्र र मन्दिरमा जाने मानिसहरू धेरै पाइन्छन्। गोदावरी मन्दिरमा प्रत्येक 12 वर्षमा मेला लाग्ने गर्छ र यही 12 वर्षमा लाग्ने मेलामा गएर नुहाउने मानिसहरूको भिड हुने गर्छ। त्यसैले पनि यस मन्दिरको छुट्टै महत्त्व रहेको छ। रत्नपार्कबाट 15.58 किलोमिटरको दूरी तय गरेर गोदावरी पुग्न सकिन्छ। नेपालको धार्मिक स्थलमध्ये गुहेश्वरी मन्दिर पनि एक हो। गुहेश्वरी अर्थात् गुजेश्वरी काठमाडौँ नेपालका सम्मानित र पवित्र मन्दिरहरूमध्ये एक हो। राजा प्रताप मल्लले 17औं शताब्दीमा निर्माण गरेको यो मन्दिर सामान्य हिन्दूहरूका लागि र विशेष गरी तान्त्रिक पुजारीहरूका लागि एक महत्त्वपूर्ण गन्तव्य मानिन्छ। गुहेश्वरी मन्दिर भोलेनाथ पशुपतिको मन्दिरभन्दा नजिकै रहेको छ। रत्नपार्कदेखि 5.5 किलोमिटरको दूरीमा रहेको यो मन्दिर पशुपतिनाथ मन्दिरदेखि 1 किलोमिटर पूर्व पर्दछ। डोलेश्वर महादेवको मन्दिर एक ऐतिहासिक र पौराणिक मान्यता बोकेको मन्दिर हो। नेपालमा भगवान शिवको यो अर्को एक प्रसिद्ध मन्दिर हो। फरक पौराणिक मान्यता र इतिहास बोकेको यस मन्दिरमा पनि भक्तजनहरूको निकै नै भिड लाग्ने गर्छ। दर्शनार्थीहरूले रत्नपार्कदेखि यो मन्दिर पुग्न 19.3 किलोमिटरको दूरी तय गर्नु पर्दछ। काठमाडौँको गोकर्णमा अवस्थित गोकर्णेश्वर महादेवको मन्दिर प्राचीन शिवको मन्दिर हो। 1582 सालमा स्थापना भएको गोकर्णेश्वर शिव मन्दिर गोकर्णेश्वर नगरपालिकामा अवस्थित छ। भगवान शिवको प्राचीन एवं आस्थाको केन्द्रको रूपमा रहेको गोकर्णेश्वरमा विशेष कुशे औँसीका दिन पितृलाई उद्धार गर्न श्राद्ध अर्थात् पितृकर्महरू गर्ने गरिन्छ। यो मन्दिर रत्नपार्कबाट 14.24 किलोमिटरको दूरीमा अवस्थित छ। हनुमान ढोका वा बसन्तपुर दरबार बसन्तपुर दरबार क्षेत्रमा अवस्थित ऐतिहासिक दरबार हो। यो दरबार लगायत यस क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन तथा मन्दिरहरू राजा रत्न मल्लदेखि पृथ्वी विक्रम शाहका पालासम्म निर्माण गरिएका हुन्। त्यस क्षेत्रमा अन्य महत्त्वपूर्ण स्मारकहरू छन्। तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिवपार्वती मन्दिर, ठुलो घण्टा, कालभैरव, मैजु देवल, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक आदि यस क्षेत्रमा रहेका मठ मन्दिरहरू हुन्। हनुमान ढोका रत्नपार्कबाट 1.2 किलोमिटरको दूरीमा अवस्थित छ। बुढानीलकण्ठ मन्दिर भगवान विष्णुको प्रसिद्ध मूर्ति भएको तीर्थस्थल हो। यो काठमाडौँ उपत्यकाको उत्तरतर्फ शिवपुरी डाँडाको काखमा अवस्थित छ। भगवान विष्णुको पानीमा सुतेको विशाल मूर्ति भएको उक्त मन्दिर पुग्न रत्नपार्कबाट 9.55 किलोमिटरको दूरी तय गर्नुपर्छ। यस मन्दिर नजिकै एक आश्रम पनि रहेको छ, जसले बुढानीलकण्ठमा रहेको भगवान विष्णुको मन्दिर र मूर्तिलाई संरक्षण गरेको छ, साथै मूर्तिको शोभा पनि बढाएको छ।